दाइ भने अनि गर्नुभयो, मुन्टो हलाउनु भयो। अनि कहाँ हो घर भनेर सोधेँ, अनि बोल्नु भएन है।
हजुर
नबोलेपछि अब बेलुका राति होइन, पानी झरी वर्षाको छ, अब कहाँ जान्छ के गर्छ है, अब आजको रात चाहिँ लगेर सुताइदिनु पऱ्यो घरमा भन्ने सोच बनाएँ।
हजुर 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 हजुर
अनि जाउँ दाइ भने, उठ्नु त भन्यो, जुरुक्क उठेँ, जाउँ मेरो घरतिर भने मैले।
हजुर हजुर
अनि ल आउनु ल मेरो घर भने, म अघि लागेँ। अनि म सरासर आउनुभयो, अनि कुर्सीमा यहाँ बस्नुभयो।
हजुर
अनि खाना खाउँ ल भने, अनि ल भन्नु, यसो मुन्टो यसो गरेर ल चाहिँ भन्नु भने मुन्टो यसो गर्नुभयो।
हो
अनि हात धोएर आउनु भने, अनि हात सात धोएँ। अनि त्यहाँबाट यो मुढा होस्, खाना पनि जहाँ खानुहुन्छ यो मुढा छ नि, त्यो मुढा लानुहुन्छ, यहाँ ठ्याक्क राख्नुहुन्छ अनि त्यहीँ बसेर खानुहुन्छ है खाना चाहिँ।
हो हो।
फेरि
अन्त कस्तो रहेछ दर्शकबिन, त्यस्तै भनाइ त्यही भनाइ जस्तै उहाँको जिन्दगीमा अहिले कहाँ जाँदैछ त, कोसँग भेट्दैछ त, कस्तो रहेछ त सम्बन्ध भन्ने उहाँको जिन्दगीमा अहिले आएको छ। दर्शकबिन, उहाँ बोल्नु पनि सक्नुहुन्न र यति बेला ठ्याक्कै यो ठाउँको नाम के भन्नुभयो?
गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 टुनु बस्ती,
हजुर, टुनु बस्ती। हजुरको नाम?
गोपाल बुढाथोकी।
गोपाल बुढाथोकी। उहाँको घरमा चाहिँ जुन उहाँको घरमा अहिले उहाँले शरण दिनुभएको छ, राख्नुभएको छ एकदम सुरक्षित साथले। जे होस् उहाँमा एउटा मानवता हराएको छैन। दर्शकबिन हेर्नुहोस्, यस्ता मान्छेहरू जुन भौतारिँदै भौतारिँदै यस ठाउँमा यो गाउँमा चाहिँ हिँडिरहेको मान्छे भोक भोकै न घाम पानी सहेर यो समयमा त एकदमै गाह्रो हुन्छ, पानी परिरहेको हुन्छ, भेलबाढी आउँछ, त्यस्तो भेलबाढीबाट चाहिँ बचेर अहिले उहाँको घरमा सुरक्षित साथले खाना दिएर राख्नुभएको छ र उहाँको मानवता यही हो हाम्रो मानिसको मानवता। दर्शकबिन, यति बेला उहाँलाई बोली पनि आउँदैन रहेछ, एउटा साङ्गीतिक भाषामा बोल्नु पनि आउँदैन रहेछ। एकचोटि प्रयास गर्नुहोस् त तपाईँले,
दादा पानी खाने पानी हुन्छ, खैनी खैनी
कि जिब्रोमा अलिक समस्या छ कि
जिब्रो जिब्रो निकाल्नु त, जिब्रो आ छ, जिब्रो पनि छ।
गर्नु भन्नु त छ तर जिब्रो त।
अहिले अलिकति डरायो क्या, नभए अघि बिहानसम्म चाहिँ तपाईँको अब केही मागेको थिएन मसँग।
ए हजुर हजुर
अघि बिहान चाहिँ अब खानासाना खानुभयो है आफै भनौँ न।
हजुर
बिहान चाहिँ के गर्नुभयो भने, बिहान भन्नाले तपाईँको 8-9 बजीतिर त्यहाँ एउटा बोरा ओछ्याउनु भयो त्यहाँनिर है, बोरा ओछ्याउनु भयो।
हो हो
अनि बोरा ओछ्याएर भात खानालाई होला अनि जस्तो लाग्यो क्या, हात सात धोएर आएर त्यहाँ बोरा ओछ्याएर बस्नुभयो।
हजुर
अनि खाना खाना होला भने, अनि मैले श्रीमतीलाई, सृजना त्यहाँ खाना खानालाई दाइले हात सात धोएर त्यहाँ बसेँ, त्यहाँ अलिक गर्मी छ यता बोलाएर यहाँ यो बोरामा देऊ भने क्या।
हजुर
अनि बसेँ फेरि बोरा, त्यही बोरामा सुचुक्क बसेँ, त्यहाँ मकै थियो उति उति 8-10 घोडाका कति छन् होला।
हजुर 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 हजुर
अनि मकै निकालेर साइडमा लगाएर मकै छोडाएँ, मकै छोडाएँ है आज चाहिँ।
हजुर ए काम पनि गर्छन्। हो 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 हो
अनि मकै छोडायो अरे, अनि खानासाना खानुभयो। अनि खाना खाएर म त्यहाँ ढल्किराखेको थिएँ, अनि ऊ आएर यहाँ बसेँ।
हजुर हजुर ए खैनी मागेको थियो।
अनि सरासर आएर यसो गरेँ मलाई चाहिँ खैनी मागेँ।
हो हो हो
अनि खैनी पनि दिएको चाहिँ गोजीमा कहाँ राखेको होला होइन।
हजुर
अनि खैनी मागेँ, अनि खैनी दिएँ, खैनी खाएँ। अनि गोजीमा मलाई दिएँ, फर्काएँ, राख्नुहोस् भनेर राख्न दिएर चाहिँ गोजीमा राखेको होला, खैनी चाहिँ माग्नुभयो आज।
हजुर खैनीहरू चाहिँ खानुहुन्छ।
खैनी मागेर खानुभयो।
खाना चाहिँ कति कति खानुहुन्छ मजाले?
खाना त मजाले खानुहोस्, मजाले खानु।
यस्तो बिरामी त छैन होइन?
छैन छैन, बिरामी त छैन छैन।
बिरामी छैन। तपाईँले ठ्याक्कै उहाँ चाहिँ कहाँनिर के गर्दै गरेको चाहिँ भेट्नुभयो, देख्नुभयो तपाईँले?
म यता मेरो मिल छ यहाँ पारिपट्टि है, मिल चलाउँदाखेरि 7-8 बजीसम्म मिल चलाएँ।
हो हो
अनि मिल चलाएर फर्केर आउँदाखेरि यहाँ चोकमा चाहिँ तपाईँको यस्तै चोरीमा यसरी नै टुक्रुक्क बसेर अब यसरी खुट्टा यसरी यसरी कमाइराखेर बसिराख्नु भएको थियो।
हजुर कस्तो अवस्थामा? हजुर हजुर
अनि मैले यसो देखेँ, यसो हेरेँ, अब हाम्रै नेपाली दाजुभाइ हो नि त्यो बिहारीतिर आएका त होइन नि पक्का पनि जस्तो लागेर अनि खाना खानुभयो।
हो हो हजुर
अनि त्यहाँ ओछ्यान लगाइदिएँ, लु यहाँ सुत्नु ल भने।
हजुर
अनि अब परिवारहरू चाहिँ अलिक डरले कस्तो मान्छे ल्याउनुहुन्छ है, अब यस्तो मान्छे हेर्दा त्यही अहिले अलिक दुब्ला, निकै दुब्लाउनु भयो अहिले।
हो अनि डराइहाल्छ नि त होइन अब यस्तो। हो, उहाँलाई चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको यस्तै यही कपडामा थियो कि सुकिलो भन्नाले अलिक सफा थियो, जस्ट कपडा चाहिँ यही हो।
अलिक सुकिलो थियो कपडाहरू, सफा सफा थियो। कपडा यही हो,
उहाँसँग एउटा ब्यागहरू केही यताउता केही थिएन, केही थिएन, यस्तै केही थिएन है।
केही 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 एकदम यस्तै यस्तै केही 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 छैन।
यसो हेर्दा चाहिँ तपाईँलाई यसो हेर्दा अनुहार हेर्दा चाहिँ के थरी जस्तो लाग्छ तपाईँलाई?
मलाई अब त्यस्तै अब होइन, राई लिम्बू यस्तै जस्तो लाग्यो क्या, राई लिम्बू अब मगर सगर यस्तै तामाङहरू अब जस्तो तामाङ मगरहरू जस्तो जस्तो लाग्छ।
हजुर तामाङहरू होइन, तामाङहरू जस्तो देखिन्छ। र उहाँ अलिकति बोल्नु भएको भए चाहिँ अलिकति पत्तो लाग्थ्यो कि होइन, आफ्नो घरहरू होइन।
हजुर हजुर, मैले त्यही सोचेर ल्याएको मैले त्यही हो।
हजुर र उहाँ बोल्दै बोल्नुहुन्न होइन, त्यही भएर अलिकति गाह्रो पनि भयो।
हजुर मलाई पनि अप्ठ्यारो भयो क्या, बोल्दैदेखि त मेरो घर यहाँ हो अब है भनिदिएको भए त हामी त अब उहाँकोलाई फोन कन्ट्याक्ट गरेर पनि जिम्मा लगाउन सक्थ्यौँ है।
हजुर हजुर हजुर
त्यस कारणले उहाँको बोली नभएको कारणले मलाई पनि अलिकति समस्या भयो क्या।
हजुर ठ्याक्कै तपाईँको घरमा बसेको चाहिँ कति दिन भयो?
आज 6 दिन भयो, आज बस्दा 7 दिन हुन्छ।
6 दिन ठ्याक्कै भयो। र अघि एकजना कसले उहाँले सरले नै भन्नुहुन्थ्यो होला, भन्दै हुनुहुन्थ्यो राति पनि कतै जाने गर्नुहुन्थ्यो भन्नु।
आज राति मैले 11 बजे म घरमा मोबाइल हेरेर बसिरहेको थिएँ, अनि यताबाट सुई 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 उँभो लाग्नुभयो।
हजुर हो हो
अनि म त अब यहाँ आएर मैले अब मामाश्रीसँग हाम्रो अब यस्तै भेटघाट गफगाफ भइरहेको थियो।
हजुर
अब के गरौँ, चौकीमा खबर गर्ने कि मिडियालाई बोलाउने कि ओडालाई अब बोलाएर पो जिम्मा लाउने कि के गर्ने भनेर गर्दाखेरि अनि भाइहरूले अब गौरीगञ्ज दर्पणलाई खबर गरिसक्नु भएको रहेछ।
हजुर
अब पत्रकारलाई खबर गरिसकेपछि हामीले चौकी प्रशासनलाई गर्नुभन्दा उहाँहरू आइसकेपछि उहाँहरूको राय सल्लाह अनुसार उहाँको परिवारसँग भेटघाट भयो भने अति राम्रो। यदि अब त्यो हुन सकेन छ भने उहाँहरूसँग आएर सल्लाह सुझाव लिएर अनि सम्बन्धित निकायमा लगेर जिम्मा लगाएपछि केही अब तलासी भएर उहाँको घरसम्म पुग्नुहुन्छ कि भन्ने हाम्रो सोच चाहिँ।
हजुर हजुर। तपाईँहरूले चाहिँ अब एकचोटि चाहिँ प्रहरीमा लगेर उहाँलाई दिनु होला होइन।
हजुर हजुर,
यस्तो यस्तो मान्छे चाहिँ हामीले यस ठाउँमा मेरो घरमा चाहिँ राखेको छु होइन। अब यसरी भोक भोकै बाटोमा चाहिँ अब आउनुहुन्छ।
राखेको भन्दा नि आउनुहुन्छ क्या प्रायः। होइन त बेलुका बेलुका एक दिन चाहिँ ल्याएर राखिदिएँ राति होइन, एक दिन राति चाहिँ अब
हो हो
सुरु दिन
राखिदिएँ, सुरु दिन चाहिँ राखिदिएँ।
हो
अब अहिले चाहिँ तपाईँको अब बोलाउनु पर्दैन, सुई सुई
बोलाउनु पर्दैन, सुई सुई आउनुहुन्छ।
हो हो हो, सही सही।
आउनुहुन्छ अहिले चाहिँ।
तपाईँहरूको मानवता यही हो, मानवता भनेको यो हराउँदैन होइन। तपाईँहरूको धर्म कहीँ जाँदैन, किनकि यस्तो बिजोग भएको मान्छेलाई जुन अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ बिजोग भएर हिँडेको मान्छे अब बोल्नु पनि सक्दैन, यस्तो मान्छेलाई चाहिँ तपाईँहरूले खानासाना दिएर राम्रो ठाउँमा सुताउनु भएको छ होइन। त्यो धर्म तपाईँको कहीँ जाँदैन। र त्यो अवस्थामा चाहिँ एकदमै काम्दै थियो भन्नुभयो, कस्तो काम्दै थियो?
भनौँ न यस्तै खुट्टा खुट्टा यतिकै गर्छ,
भन्नु काम नै भएन, खुट्टा यसरी बसेको ठाउँमा यसरी खुट्टा
हो
यत्तिकै गर्छ नि,
हल्लाइरहने,
हो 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 हजुर,
त्यो प्लास्टिक काटेर बस्छन् अनि यसरी हल्लिएको हल्ली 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 गर्नुहुन्थ्यो।
यसरी थर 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 खुट्टा।
भोकले होला नि त त्यो त।
भोकले पनि होला सायद,
अब हर
अब
भोकले पनि
कुराहरू
अब
हुनसक्छ।
हुनसक्छ,
हजुर
कति दिन भएको त्यो खाना नखाएको
कति दिन भएको थियो,
हजुर। अब
अब अहिले बस्दा फेरि छैन,
हो अहिले त भात दिनुभयो तपाईँहरूले होइन।
छैन फेरि अहिले। खाना त मजाले खानुहुन्छ,
र अब उहाँ यसो हेर्दाखेरि बोली मात्रै नआउने, जे होस् मानसिक सन्तुलन पनि गुमेको छैन जस्तो देखिन्छ त।
छैन जस्तो देखिन्छ क्या,
सब कुरा बुझ्नुहुन्छ
हजुर, सबै कुरा बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ।
सब। अब यहाँ भनेपछि
अब सायद तपाईँको अब काम लाउनु भने नि सायद काम पनि गर्छन् जस्तो लाग्छ है, तर काम चाहिँ लागेको छैन है, काम पनि गर्छन् कि जस्तो लाग्यो क्या।
हजुर, काम पनि गर्छ। हजुर हो, साङ्केतिक भाषा त बुझ्नुपर्ने नि होइन।
बुझ्छन् त्यो त, सायद भन्दा अरायो भने नि, अरायो भने चाहिँ सबै बुझ्नुहुन्छ।
हजुर, फेरि एकचोटि प्रयास गर्नुहोस् त, तपाईँको घर कहाँ हो भनेर एकचोटि भनिदिनुहोस् त उहाँलाई साङ्केतिक भाषामा।
दादा तपाईँको घर चाहिँ कहाँ हो भन्नु त, भन्नु त।
तपाईँको घर कहाँ हो? घर घर बोली नै नआउने हो कि हो?
बोलिने त्यस्तै छ, बोली कान सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ, कान सान है दादा,
कान चाहिँ सुन्छ नि होइन? एकचोटि दादा भनेर बोलाउँदाखेरि एकचोटि कान सुन्ने रहेछ होइन।
कान सुन्नु
कसरी अनि कान सुन्छ? एउटा कान सुन्ने मान्छेले साङ्केतिक भाषा त बुझ्नुपर्ने जस्तो लाग्छ, हो कि भन्नुहोस् त?
बुझ्नुपर्ने।
हजुर हजुर बुझ्नु पर्यो।
कि तपाईँले बोलाउनुहोस् एकचोटि, बा तपाईँको कुरा।
दाइ तपाईँको घर चाहिँ कहाँ हो, नाम के हो तपाईँको भन्नु त, कुन ठाउँ हो घर, के नाम हो, कहाँबाट आउनुभएको, कता हिँड्नुभएको, केही कुरा।
कि तपाईँको एउटा इन्डियनतिरका हो भने नेपाली नबुझ्न पनि त नेपाली त नेपाली बुझिहाल्छन् नि, बुझिहाल्छन् नि नेपाली
ए नेपाली त 100% नेपाली हो,
नेपाल त 100% प्युरै हो नि त।
नेपाली पनि बुझिहाल्नुहुन्छ,
हजुर
कहाँ कहाँ बुझ्छ,
बुझिहाल्नुहुन्छ। त्यही त उहाँ समस्या उहाँको
तर केही गर्दा पनि
हजुर
त्यही हो क्या, अब बोल्नुहुन्न, त्यो बोलिदिएको भएदेखि चाहिँ अति सजिलो हुन्थ्यो,
बोल्नुहुन्न। कति हामीले कति प्रयास गऱ्यौँ,
हजुर। जे होस् अब टोयलेट बाथरुम जाँदाखेरि चाहिँ जान्छ नि?
सजिलो हुन्थ्यो। जानुहुन्छ, टोइलेट गर्नुहुन्छ,
मजाले जानु
हजुर हजुर हजुर
मैले देखाइदिएँ टोइलेट होइन अस्तिका दिन, दादा त्यहाँ टोइलेट जानु है भन्दाखेरि सरासर पानी बोकेर टोइलेटमा गएँ है, टोइलेट सोइलेट गरेँ बा ती बसेको बसेको गर्छन् कि बा भनेर चेक गर्नुलाई पनि म गएँ, अब लुगासुगा खोलेर होइन टोइलेट टुक्रुका बसेका थिएँ, मैले चेक गरेँ, अनि टोइलेट सोइलेट गरेँ अरे, अनि तपाईँ टोइलेट धोएँ साफ गरेँ होइन, म चेक गरिराखेको छु
हजुर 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 हजुर। हो हो,
लगेर पानी पनि हाले।
लुकेर
पानी पनि हाले है?
लुकेर म चेक गरिराखेको छु। अब तपाईँको टोइलेट पनि साफ गरेँ, अनि टोइलेटबाट निस्केर आएँ, अनि आएर ल हात धुनु त्यहाँ साबुन छ, साबुन लगाएर हात धुनु भने साबुन लगाएर हात सात धोएँ, अनि चिया सिया खाएँ, चिया खानु भने चिया खान्छन् है, मजाले खान्छन्, चिया खान्छन्, खाना मजाले खान्छन्।
हजुर हजुर। हो हो हो, हजुर। चिया खान्छन् है मजाले? हजुर।
तर अब यही हो अब सफाइ छैन है, अब दिनदिनै अब रोगले अब गलाउँदै लान्छ भने अब यो अवस्थामा हेर्नु न, अब नभए त अस्तिको जुन चाहिँ 6 दिनका दिनमा त मान्छे एकदम ठिक थियो नि, अलिकति लच्किँदै जाँदैछन् क्या मान्छे नि, दुब्लाउँदै जाँदैछन्।
हो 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 हो। जे होस् तपाईँ यहाँनिर चाहिँ तपाईँहरूले खानासाना दिनुहुन्छ र दिनमा चाहिँ कतै निस्केर जाने गर्छन् गर्दैन?
आज गएका छैनन्, हिजो पनि 11 बजीसम्म यहीँ थियो हुनुहुन्थ्यो, 11 बजी दिउँसो खाना खायो अरे, यहीँ सुत्नु है दादा भनेर त्यहाँ छोडेर म गौरीगञ्जतिर गएँ।
हजुर, हिजो अस्तिको दिन? हजुर हजुर।
अनि आउँदाखेरि हुनुहुन्न थियो है, हुनुहुन्न थियो।
हुनुहुन्न थियो है?
अनि त्यहाँदेखि तपाईँको अब गौरीगञ्ज दर्पणलाई बोलाएको थियो, आउनु 6 बजीतिर आउँछु भनेको थियो गौरीगञ्ज दर्पणले।
हजुर हजुर।
अनि कहाँ गएछन् भनेर चाहिँ विष्णुतिर सबैतिर घुमा भएर मिडिया आयो भने त अब गर्नु पऱ्यो भनेर यसो विष्णुतिर मोटरसाइकल लिएर घुमाएर आएँ, देखिनँ।
हो, सही कुरा, सही
अनि 1 घन्टा 1.5 घन्टा पछाडि फेरि अनि अब बुझ्दाखेरि यता गएका छन् भनेछन् क्या, यो बाटो यसो गयो अरे, यहाँबाट गएर फेरि यता गएर फेरि यहीँ देखेँ, 4 बजी लगभग यहीँ देखेँ।
हो। हो, फेरि आइहाल्यो।
4 बजी सरासर फेरि यतै आइहालेँ, यहीँ आइहालेँ।
जस डुल्नु जान्छ, घुम्छ होइन, बेलुकै आउँछ।
बेलुका चाहिँ आउँछ। पहिलो दिन बोलाएकाले गर्दाखेरि होइन, अब उहाँलाई अब थाहा भयो यो घरमा अब बस्ने ठाउँ छ, अब खाना दिन्छन् भन्ने थाहा हुँदो रहेछ।
यसरी भन्दा हजुर हजुर,
दिउँसो डुले पनि बेलुका चाहिँ टुप्लुक आइपुग्छ।
तपाईँको यस्तो उसको व्यवहारहरू हेर्दाखेरि चाहिँ होइन, मानसिक सन्तुलन चाहिँ गुमेको होइन।
होइन जस्तो लाग्छ क्या।
किनकि यहाँ सुन्नु, मानसिक सन्तुलन गुमेको मान्छे भनेको होइन, अब ऊ हिँडेको थाहा हुँदैन, कहाँ जान्छ, के गर्छ, हिँडेको हिँडेकै गर्छ होइन।
हजुर, हुँदैन, जान्छ, गर्छ। हजुर हजुर
अब उसलाई थाहा छ यो ठाउँमा चाहिँ खाना दिन्छ है, सुत्ने ठाउँ पनि अब राम्रो रहेछ होइन, एकदम राम्रो ठाउँमै सुताउनु भएको रहेछ र यो ठाउँमा सुत्ने ठाउँ छ र खाना दिन्छ भनेर थाहा रहेछ उसलाई होइन।
हजुर।
र त्यही कारणले गर्दाखेरि मानसिक सन्तुलन चाहिँ गुमेको होइन। उहाँको आफ्ना आफन्तहरू र उहाँको घर कहाँ हो भन्ने विषयमा चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यो भिडियो गरिरहेका छौँ होइन। सम्पूर्ण नेपाली देश विदेश र नेपालमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सक्दो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र उहाँको आफ्ना आफन्त समक्ष र उहाँको घर परिवारसँग मिलाउनको लागि चाहिँ पक्कै पनि यो भिडियो तपाईँले सेयर गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गरेका छौँ। र हेर्नुहोस्, मजाले उहाँै हो, भौतारिँदै भौतारिँदै यो ठाउँतिर, यो ठ्याक्कै फेरि भनिदिनुहोस् ठाउँ।
यो गौरीगञ्ज गाउँपालिका तपाईँको 1 नम्बर वार्ड टुनु बस्ती।
हजुर, यो बस्तीमा चाहिँ भौतारिँदै भौतारिँदै हिँडिरहेको मान्छे बेलुका चाहिँ खाना खानु आउने र यहाँ बस्ने र खाना उहाँले दिने गर्नुभएको कारणले गर्दाखेरि जहाँ गए पनि फेरि यही घरमा आउनु हुँदो रहेछ र मानसिक सन्तुलन गुमेको छैन भने हामीले थाहा पाइसक्यौँ। र उहाँलाई पनि हामी, हजुरको नाम फेरि भनिदिनुहोस्, गोपाल बुढाथोकी सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो अवस्थामा भएको मान्छेलाई चाहिँ अब कसैले त के हो, बौला हो होइन, चोर हो, फुस्केको हो भन्दै अब खेदाइदिन्छन्।
मेरो गोपाल बुढाथोकी। होला हो, चोर होला, के होला, हजुर हजुर, खेदाइदिन्छन्,
हजुरले त अब यहाँ दयामाया गरेर खाना दिएर राख्नुभएको छ।
राखेको छ। हजुर,
हजुरलाई पनि हामी सम्पूर्ण युनिटको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
धन्यवाद।
अब तपाईँहरूले उहाँलाई चाहिँ एकचोटि तपाईँ प्रहरी चौकी र वडा कार्यालयमा पनि गएर यसो सूचना चाहिँ दिनु होला र 2-3 दिन अब हामी गएर भिडियो अपलोड गर्छौँ। पक्कै पनि उहाँको आफ्ना आफन्तले देख्नुहुन्छ होला होइन। देखिसकेपछि पक्कै पनि तपाईँलाई सम्पर्क गर्नुभयो भने तपाईँको सम्पर्क नम्बर फेरि भनिदिनुहोस्।
9824044941,
हजुर, यो नम्बरमा तपाईँले फेरि भनिदिनु।
9824044941।
हजुर, यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ र हाम्रो स्क्रिनको नम्बरमा पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ र हामी तपाईँलाई यस ठाउँमा ल्याउनेछौँ र तपाईँको आफ्नो मान्छेलाई चाहिँ आफ्नो हातमा जिम्मा दिनेछौँ र उहाँलाई भोलि केही गाह्रो नहोस् भन्ने पनि हाम्रो कुरा हो, किनकि उहाँले त एउटा शरण दिनुभएको छ यस्तो मान्छेलाई होइन, खाने बस्नेको सुविधा दिनुभएको छ र उहाँ खाने बस्नुको खानु पाउनुभएको छ, बस्नु पाउनुभएको छ र यो ठाउँमा आउनुभएको छ। उहाँको गल्ती केही पनि छैन, हामी मिडिया मार्फत पनि भन्छौँ। र अहिले गएर उहाँले वडा कार्यालयदेखि प्रहरी चौकीसम्म पनि उहाँले सूचना दिनुहुनेछ र तपाईँले सूचना दिनुभयो र उहाँ पक्कै पनि प्रहरी चौकीमा पनि अब सूचना दिनुहोला है।
हवस् हवस् हवस्।
र अन्तिममा तपाईँको भनाइ के छ?
अन्तिममा जहाँ
कति मिनट भयो?
जसरी जुन ठाउँमा अब तपाईँहरू हुनुहुन्छ उहाँका आफन्त जतिसक्दो चाँडो गरेर यो टेलिभिजनको नम्बरमा, यो स्क्रिनको नम्बरमा, यहाँ आश्रय दिएको ठाउँको अभिभावकको नम्बरमा फोन गरी सम्पर्क गरी उहाँलाई छिटोभन्दा छिटो आएर लगिदिनुहोस्।
हजुर हजुर
उहाँलाई लगेर व्यवस्थित तरिकाले लगेर आफ्नो परिवारसँग घुलमेल गराइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
हजुर, अन्तिममा तपाईँको।
मेरो अब मैले अहिलेसम्म 6 दिनसम्म राखिराखेको छु है।
हजुर
अब उहाँहरूले चाहिँ अब आफन्तहरूसँग कुनै सम्पर्क त्यस्तो भयो भने आएर होइन, अब गोपाल बुढाथोकी टुनु बस्ती गौरीगञ्ज 1 वार्डमा 1 नम्बर वार्डमा आएर उहाँलाई लिएर लगिदिनु होला भन्न म अनुरोध गर्दछु।
हजुर हजुर। र अब हामीले चाहिँ उहाँले कति टाइम दिनुहुन्छ, अब यो भिडियो भरे आज प्रसारण हुन्छ र सक्दो चाँडो आउनु होला होइन। उहाँ अब कतिखेर कहाँ के जान्छ होइन,
हजुर हजुर हजुर। कहाँ जान्छ, कता हिँड्नुहुन्छ होइन। अब हामी बसिराख्नु पनि मिल्दैन, अब काम होइन, व्यापार व्यवसाय गरिराख्ने
मिल्दैन। अब उहाँलाई हेरेर समातेर पक्रेर बस्नु त मिलेन, अब मान्छे हो होइन, अब कहाँ हिँड्छ होइन।
मिल्दैन। हजुर हजुर, हिँड्छन्। हजुर
त्यसको लागि तपाईँले सक्दो पहिलो कुरो चाहिँ यो भिडियो तपाईँले सक्दो सेयर गरिदिनु होला। जति तपाईँले सेयर गरिदिनु भयो त्यति जुन भिडियो चाहिँ उहाँको आफ्ना आफन्तसम्म पुग्छ। त्यही कारणले तपाईँले सक्दो शेयर गरिदिनु होला। यी यस्ता मान्छेहरू यसरी हराइरहेको छ, यसरी तपाईँहरूको पनि भोलि हराउला। त्यही सहयोग गरेर हाम्रो हात हातले सहयोग गरेर चाहिँ हामीले पक्कै पनि उहाँको आफन्तसम्म पुग्न सक्छौँ होला।